हेलो साथीहरू, आजको भिडियोमा यहाँ तपाईलाई त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालय दरखास्त आह्वान सम्बन्धी सूचना एक प्रधानाध्यापक भनेको तपाईको यहाँ प्राध्यापक र सहप्राध्यापक पदका लागि आन्तरिक तथा खुल्ला प्रतियोगिता सूचना प्रकाशन गरेको छ भनेको भ्याकेन्सी निकालेको रहेछ। यहाँ प्राध्यापक र सहप्राध्यापकको लागि आन्तरिक तथा खुल्लाको लागि जुन सूचना प्रकाशित मिति 2082 2 महिना 21 गते आजकै दिन भ्याकेन्सी निकालेको रहेछ। यसमा तपाईले यो भ्याकेन्सीको डिटेल देखाउन गइरहेको छु। यसको पिडिएफ लिङ्क भनेको यो भ्याकेन्सीको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यो वेबसाइटबाट पनि तपाईले पढ्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो भ्याकेन्सीको जुन म डिटेल भनिरहेको छु, पछि यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा पनि हाल्नेछु छिटै नै। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायका लागि निम्नलिखित विषयका प्राध्यापक र सहप्राध्यापक पदहरूमा आन्तरिक तथा खुल्ला प्रतियोगिता पदपूर्ति गर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट मिति 2082 जेठ 26 देखि 2082 असार 29 गते रातको 12 बजीसम्म दोबर दस्ता तिरेर मिति 2082 श्रावण 4 गते रातको 12 बजीसम्म त्रिभुवन विश्व सेवा आयोगको वेबसाइट यहाँ रहेको छ www.tusc.tu.edu.np मा अङ्कित अनलाइनमा वा सिधै यहाँ रहेको छ तपाईँको teachersvacancy.tu एडुमा मार्फत अनलाइन दरखास्त आह्वान गरेको छ। तपाईँले अनलाइन फारम पनि भर्न सक्नुहुन्छ। कसरी भर्नुहुन्छ अनलाइन त्यसको बारेमा पनि छिट्टै ट्युटोरियल आउँछ, हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। अब तपाईँले यहाँ म्याद नाघी आएको हुन आएको रित नभए दरखास्त पर कुनै कारवाही हुने छैन। अब तपाईँको यहाँ पद रहेको छ तपाईँको यहाँ प्राध्यापक आन्तरिक प्रतियोगिताको लागि र पद सहायक आन्तरिक प्रतियोगिता प्राध्यापक र क र ख स प्राध्यापक। र अब तपाईँको यहाँ जुन देख्न सक्नुहुन्छ विषय देख्न सक्नुहुन्छ तपाईँले यहाँ विषय रहेको छ, यहाँ विज्ञापन नम्बर विषय यहाँ यहाँ रहेको छ अप्थाल्मोलोजी र यसको माग पद सङ्ख्या 1। त्यसपछि यहाँ रहेको छ एप्स एन्ड गाइने यसको रहेको छ 1, त्यस्तै आयुर्वेदको 2, ENT को 1, त्यस्तै यहाँ रहेको छ अप्टोमेट्री 1, अप्थाल्मोलोजी 1, त्यस्तै एप्स एन्ड गाइने भनेको सेम सेम रहेको छ, अलिअलि फरक फरक छ। जस्तै कि यहाँ यसको इन्टर्नल मेडिसिन 1, त्यस्तै इन्टर्नल मेडिसिन गाइनो यहाँ रहेको छ, गाइनोस्ट्रो रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। इन्टर्नल मेडिसिन यहाँ रहेको छ भनेको यो तपाईँको स्पेसली यो हेल्थ सेक्टरको डिपार्टमेन्टको रहेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै सबैको यहाँ एउटा एउटा कुनै कुनैमा दुईवटा रहेको छ, एउटा यो आन्तरिकको लागि रहेछ जुन यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हेर्नु होला तपाईँले। त्यस्तै तपाईँको यहाँ नर्सिङको लागि यो सको लागि 6वटा रहेछ यसमा। त्यस्तै न्युरो सर्जरीको लागि र त्यस्तै नर्सिङको लागि यो प्राध्यापक र सब प्राध्यापक यहाँ रहेको छ। डेन्टल रहेको छ, general surgery, urology, plastic, general practice, clinical psychology, त्यस्तै जनरल सर्जरी भनेको तपाईँको त्यही हो, मात्र प्राध्यापक र सब प्राध्यापकमा अलिकति बढिरहेको छ जुन देख्न सक्नुहुन्छ यहाँ भ्याकेन्सी। त्यस्तै तपाईँको यहाँ पिडियाट्रिक्स 1 रहेको छ। त्यस्तै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर इन्जिनियरमा 2वटा, त्यस्तै यहाँ तपाईँको कम्प्युटर यहाँ रहेको छ इलेक्ट्रिकल इन्जिनियरमा एउटा दुईवटा एउटा दुईवटा गरेर देख्न सक्नुहुन्छ। यहाँ मेकानिकल इन्जिनियरमा दुईवटा, त्यस्तै तपाईँको यहाँ रहेको छ सिभिल इन्जिनियरमा 3वटा, त्यस्तै कम्प्युटर इन्जिनियर 2वटा, त्यसपछि अरू अरूमा एउटा एउटा छ। त जुन बढी बढी त्यसमा हाइलाइट गरेर म यहाँ देखाउन गइरहेको छु तपाईँलाई। त्यस्तै तपाईँको यहाँ रहेको छ सिभिल इन्जिनियरमा यहाँ सप्रको लागि 5वटा, त्यस्तै गणितको लागि 6वटा, त्यस्तै तथ्याङ्कशास्त्रको लागि 5वटा, वातावरण विज्ञानको लागि 2वटा, त्यस्तै यहाँ भौतिक शास्त्रको लागि 7वटा रहेको छ। त्यस्तै अरूमा देख्न रसायनशास्त्र र वनस्पति शास्त्रमा 7 र 4 रहेको छ। त्यस्तै अब यहाँ पनि सेम देख्न सक्नुहुन्छ, यहाँ माटो विज्ञान 1, एग्रो फरेस्ट्री भेटनरी मेडिसिन 1, यहाँ चाहिँ बाली विज्ञान 1, बाली विज्ञान रोग 1, बाली प्रजनन 2। त्यस्तै तपाईँको पद, अब यहाँ पद प्राध्यापक खुल्लाको लागि रहेको छ, यो खुल्ला प्रतियोगिता पद यो ग नम्बर अघि चाहिँ तपाईँको आन्तरिक थियो, अब यहाँ देख्न सक्नुहुन्छ यहाँ अब यहाँ नर्सिङको लागि 2, त्यस्तै यहाँ रहेको छ तपाईँको होइन, यो चाहिँ यताको चाहिँ सप्रमै छ, देख्न सक्नुहुन्छ। यो सहायकको लागि कम्प्युटर विज्ञानमा 2वटा रहेको छ। त्यस्तै अब बाँकी अरू देख्न रिमोट सेन्सिङमा 1, त्यस्तै फरेस्ट सोसियोलोजीमा 1, फरेस्ट म्यानेजमेन्टमा 1, त्यस्तै प्राकृतिक स्रोत व्यवस्थापनमा 1। त भनेपछि धेरै मात्रामा सिट सङ्ख्यामा खुलाएको रहेछ भ्याकेन्सी, धेरै मात्रामा विभिन्न विषयहरूमा विभिन्न ह्युज सेक्टर, किनभने यो हाम्रो नेपालको सबभन्दा ठुलो युनिभर्सिटी रहेको कारणले। अब त्यस्तै तपाईँको यहाँ अब यहाँ भयो। अब तपाईँको यति भइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ नर्सिङको लागि 2, मेकानिकल इन्जिनियर 1, सिभिल इन्जिनियर 1, गणित 1, तथ्याङ्कशास्त्र 2, प्राणीशास्त्र 1, भूगर्भशास्त्र 1, भौतिकशास्त्र 1, माइक्रोबायोलोजी 1, त्यस्तै तपाईँको रसायनशास्त्र 1, वनस्पतिशास्त्र 1 रहेको छ। त्यस्तै पद स प्राध्यापक खुल्ला प्रतियोगिता रहेको छ। अब यसमा पनि तपाईँको स प्राध्यापक खुल्ला प्रतियोगिता यो घको रहेको छ। यसमा देख्न सक्नुहुन्छ धेरै मात्रामा खुलाएको रहेछ। यो सबै खुल्लाको लागि जुन अघि आन्तरिक थियो, अब यसमा बढी छ स प्राध्यापक खुल्ला प्रतियोगिताको लागि देख्न सक्नुहुन्छ। अब यहाँ रहेको छ तपाईँको यहाँ नर्सिङको लागि, त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ विभिन्न कम्प्युटर इन्जिनियर, सिभिल इन्जिनियर, त्यसपछि कीट विज्ञान, कृषि अर्थशास्त्र, त्यस्तै तपाईँको खाद्य प्रविधिमा गणितमा देख्न सक्नुहुन्छ तपाईँ गणितमा 16वटा रहेको छ सिट। त्यस्तै तपाईँको जलवायुमा एउटा, तथ्याङ्कशास्त्रमा 11, प्राणीशास्त्रमा 10, वातावरण विज्ञानमा 2, त्यस्तै भौतिकशास्त्रमा यहाँ 14, रसायनशास्त्रमा 17, त्यस्तै वनस्पतिमा यहाँ 4, त्यसपछि तपाईँको भूगर्भशास्त्रमा 2, त्यसपछि यहाँ रहेछ बायोटेक्नोलोजी 1, बायोकेमिस्ट्री यहाँ रहेको छ 1। त्यस्तै अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ यहाँ कृषि अर्थशास्त्र 1, कीट विज्ञान 1, कम्प्युटर विज्ञान 1, गणितमा 5, त्यस्तै जलवायु विज्ञानमा यहाँ रहेको छ 1, तथ्याङ्कशास्त्रमा 2, प्राणी 2, त्यस्तै वातावरण विज्ञानमा रहेको छ ती। र अब तपाईँको यहाँ रसायनशास्त्रमा 4, माइक्रोबायोलोजीमा 1, यति रहेछ। त्यस्तै अब यहाँ द्रष्टव्यमा आवेदन दस्तुर प्राध्यापक पदको लागि 3500 भनेको 3500 रुपियाँ लाग्छ, अलिकति किनभने हाई रहेको छ। यो सह प्राध्यापकको लागि 3200 रहेको छ आवेदन चार्ज। र दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ, एकपटक बुझाइसकेको दस्तुर फिर्ता हुने छैन। विस्तृत विवरण आयोगको वेबसाइटमा रहेको छ यो, यसको तपाईँको विस्तृत जानकारी। अब तपाईँले यहाँ जुन रहेको छ देख्न सक्नु, यहाँ तपाईँ अघि माथि देख्नुभयो, यहाँ जस्तै यहाँ सूचना 1 थियो, अब सूचना 2 आयो, तपाईँ देख्न सक्नुहुन्छ सूचना यहाँ 2 आयो, जस्तै यहाँ सूचना 2 अब यहाँ रहेको छ सेमै रहेको छ अघिको जस्तै सूचना 2 आन्तरिक तथा सेम अघिको जस्तै रहेछ, मात्र सूचना 2 रहेछ। अब यो चाहिँ तपाईँको है यहाँ अब तपाईँले हेर्न सक्नु, स्पेसली अघि चाहिँ तपाईँको त्यो टेक्निकल टर्मवाला थियो, अब यहाँ चाहिँ तपाईँको आइहाल्यो नन टेक्निकल भनेको अप्राविधिक तर्फको, जुन देख्न सक्नुहुन्छ तपाईँले प्राध्यापक आन्तरिकको लागि अनि सहप्राध्यापक आन्तरिकको लागि रहेको छ। जस्तै यो तपाईँको नन टेक्निकल कानुनमा 2, त्यस्तै कानुनमा 8, त्यस्तै यसमा जन प्रशासनमा 1, त यसमा 2, व्यवस्थापनमा यहाँ रहेको छ 6, त यहाँ रहेको छ व्यवस्थापनमा 27वटा धेरै सिट सङ्ख्या रहेको छ देख्न सक्नुहुन्छ। अङ्ग्रेजीमा यहाँ 16, यहाँ 8, अर्थशास्त्रमा 4, यहाँ 1, त्यस्तै इतिहासमा 2, अर्थशास्त्रमा 13, ग्रामीण विकासमा 2, इतिहासमा 4। त्यस्तै यहाँ अरू ठुलो ठुलो जुन बढी पोस्ट छ त्यसमा भन्छु तपाईँले, अरू तपाईँ आफै हेर्नुहोला। जस्तै कि यहाँ रहेको छ नेपालीमा यहाँ 13 रहेको छ, त्यस्तै जनसङ्ख्या अध्ययनमा 5 रहेको छ। त्यस्तै अब तपाईँले समाजशास्त्रमा 2, त्यस्तै राजनीतिशास्त्रमा 2, मानवशास्त्रमा 2, त्यस्तै अरू अरूमा अङ्ग्रेजी शिक्षा, अर्थशास्त्र, नेपाली शिक्षा, पाठ्यक्रम तथा मूल्याङ्कन 1 1 रहेको छ। त्यस्तै यहाँ रहेको छ भूगोलमा 6वटा, राजनीतिशास्त्रमा 8, लैङ्गिक अध्ययनमा 1, सङ्गीतमा 2 रहेको छ। त्यस्तै विज्ञान शिक्षामा 1, शिक्षाको आधार 2, त्यस्तै अब यहाँ समाजशास्त्रमा सोसियोलोजीमा बढी रहेको छ यहाँ चाहिँ 8वटा, संस्कृतिमा 4, सामाजिक कार्यमा 1, हिन्दीमा 1, अङ्ग्रेजी शिक्षामा 5, अर्थशास्त्र शिक्षामा 1, इतिहास शिक्षामा 1, त्यस्तै गणित शिक्षामा 3 रहेको छ। अब तपाईँको यहाँ भूगोल शिक्षामा 1, नेपाली शिक्षामा 4। त्यस्तै तपाईँको यहाँ देख्न धेरै मात्रामा रहेको छ। अब सबमा नेपाली, भूगोल, मानवशास्त्र 1 1 1 रहेको छ, नेपालीमा 2 रहेको छ। त्यस्तै सबमा यहाँ स्वास्थ्य शिक्षा, शिक्षाको आधार, नेपाली शिक्षा, गणित शिक्षा सबमा 1 रहेको छ यहाँ 1 1 1। त्यस्तै स्वास्थ्य शिक्षामा यहाँ 3 सको लागि, सूचना पनि 2। त्यस्तै अब तपाईँले पद सहायक प्राध्यापक खुल्ला प्रतियोगिताको लागि रहेको छ। यसमा चाहिँ अलिकति कम कम रहेको छ, कतै कतै बढी छ। कानुनमा 1, समाजशास्त्रमा 2, हिन्दीमा 1, अङ्ग्रेजी शिक्षामा 1, सबमा 1 1 छ। नेपाली जुन चाहिँ यहाँ गणित इतिहासमा सबमा यहाँ चाहिँ 1 1 छ, देख्न सक्नुहुन्छ। सबैमा 1 1 1 1 1 रहेको छ, देख्न सक्नुहुन्छ। सबैमा 1 1 छ, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ तपाईँको यसमा नेपालीमा 3 छ, जनसङ्ख्या अध्ययनमा 2, भूगोलमा 2, राजनीतिशास्त्रमा 2, बाँकी त्यसमा सबमा 1 1 छ। द्रष्टव्य यसको पनि त्यही रहेको छ, 3500 र प्राध्यापकको लागि 3200 रहेको छ। र अब यो सूचना नम्बर 3 रहेको छ, देख्न सक्नुहुन्छ। सूचना 1 2 3 गरेर निकालेको छ धेरै मात्रामा। अब यो अनुसन्धानात्मक विशिष्टका आधारमा खुल्ला प्रतियोगिता भनेको छ। पद प्राध्यापक यहाँ रहेको छ। सिभिल इन्जिनियर 1, भौतिकशास्त्र 1, रसायनशास्त्र 1, वनस्पतिशास्त्र 1, व्यवस्थापन 1, बाद बाँकी सबमा यहाँ 1 1 1 रहेको छ। भूगोलमा, अर्थशास्त्रमा, अङ्ग्रेजी शिक्षा, गणितमा 1। त्यस्तै पद प्राध्यापक यो सेम अनुसन्धानात्मक विशिष्टका आधारमा खुला प्रतियोगिता, यसमा पनि नर्सिङमा तपाईँको 1 रहेको छ यहाँ। त्यस्तै सिभिल इन्जिनियर 2 रहेको छ। त्यस्तै बाँकी देख्न सक्नुहुन्छ सबैमा यहाँ एउटा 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 एउटा, यहाँ चाहिँ दुईवटा रहेछ। व्यवस्थापनमा बाद सबमा एउटा, गणित शिक्षामा 1, मानवशास्त्रमा 1, भाषा विज्ञानमा 1, अर्थशास्त्रमा 1, व्यवस्थापनमा 2, कानुनमा 1, वनस्पति शास्त्रमा 1, भौतिक शास्त्रमा 1 रहेको छ। सेम यसको सेम रहेको छ, त्यही हो 3500 र 3200 रहेको छ तपाईँको। र विज्ञापनमा प्राध्यापक आवेदन दिनको लागि 50 वर्ष ननागेको हुनुपर्छ भनेको छ तपाईँको। र तपाईँको यहाँ भनेको छ यो योग्यता प्राध्यापक र सप्राध्यापकको लागि सम्बन्धित विषय भनेको छ विद्या वारिधि, तपाईँको पिएचडी गरेको हुनु पर्यो। यहाँ डक्टर यहाँ भनेको छ doctorate in medicine DM, master of surgery उपाधि प्राप्त तथा नेचर इन्डेक्स यहाँ होइन SC इमेगो जर्नल ऱ्याङ्क Q1 journal प्रथम लेखक भई कम्तीमा 2वटा अनुसन्धान लेख प्रकाशन गरेको हुनुपर्छ भनेको छ। त्यस्तै विस्तृत विवरणको लागि यहाँ रहेको छ। त्यस्तै अब यहाँ 4मा आयो, सूचना नम्बर 4मा सेम रहेको छ सेम। अब नर्सिङको लागि यहाँ रहेको छ उप प्राध्यापक आन्तरिक 2वटा नर्सिङको लागि। त्यस्तै पद ओ यहाँ उप प्राध्यापक खुलाको लागि रहेको छ, देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ महिला खुल्ला यसरी गरेर खुल्ला आज गरेर यहाँ समावेशी पट्टा यहाँ भिडाएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँले। जुन यहाँ यो पोस्टरमा खुलाएको छ, अलि तपाईँले पढ्नु होला, ठुलो ठुलो रहेको छ। यहाँ जुन रहेको छ देख्न सक्नुहुन्छ, खुल्ला महिला मधेसी अपाङ्ग यहाँ चाहिँ समावेशी प्रयोग गरेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको टेक्निकल सेक्टरमा आइहाल्यो। भनेपछि धेरै सिट खुलाएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ धेरै मात्रामा 4वटा देख्न सक्नुहुन्छ। कम्प्युटर विज्ञानमा रहेको छ तपाईँको। त्यस्तै तपाईँको वातावरण विज्ञानमा देख्न सक्नुहुन्छ। यहाँ कति कति सिट सङ्ख्याहरू देख्न सक्नुहुन्छ तपाईँले। कम्प्युटर विज्ञानमा तपाईँको 14, त्यस्तै खाद्य प्रविधिमा 5, गणितमा 22, जलवायु विज्ञानमा 2, तथ्याङ्कशास्त्रमा 15, प्राणीशास्त्रमा 12, त्यस्तै तपाईँको यहाँ रहेको छ भौतिक शास्त्रमा यहाँ 25 रहेको छ, सबभन्दा बढी यसमा छ 25, भूगर्भशास्त्र 3, बायोटेक्नोलोजी 2, त्यस्तै वातावरण विज्ञानमा 8, त्यस्तै अब तपाईँको यहाँ रसायनशास्त्रमा 25, त्यसपछि तपाईँको यहाँ माइक्रोबायोलोजी 3, त्यस्तै तपाईँको यहाँ रहेको छ वनस्पति शास्त्रमा 11, सूचना प्रविधिमा 6 रहेको छ। र जुन यहाँ डिटेलमा दिएको रहेछ खुल्ला महिला आदिवासी जनजाति मधेसी दलितहरूमा सबमा दिएको छ। त्यस्तै तपाईँले यहाँ भनेको छ। अब यहाँ हेर्नु होला यसको अलिकति उपप्राध्यापकलाई यहाँ रहेको छ तपाईँको 3000 अनलाइन फारम कसरी, त्यसको पनि म डिटेल भिडियो हाल्ने चाहिँ हेर्नु होला। र दरखास्त आह्वान सम्बन्धी सूचना 5 रहेको छ, हेर्न सक्नुहुन्छ। सूचना 5 नम्बर आइसक्यो। सब यो चाहिँ तपाईँको टेक्निकल टर्म रहेको छ। उप प्रधान यो पनि तपाईँको खुल्ला पत्या रहेछ। यसमा तपाईँको जम्मा माग पद सङ्ख्या 1 यहाँ रहेको छ। कार्डियोलोजी, जनरल सर्जरी त्यसपछि तपाईँ general surgery, plastic, general surgery, urology, neuro surgery, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको कम्प्युटर इन्जिनियर सबमा एउटा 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 खुलाएको छ। कृषि प्रसार, बागवानी, यहाँ सबमा हेर्न सक्नुहुन्छ। लगभग अब यहाँ कति कति चेन्जेस छ, 3वटा छ, जस्तै 3वटा, गणितमा 3वटा, प्राणीशास्त्रमा 3वटा, त्यस्तै तपाईँको भौतिक शास्त्रमा 7वटा, त्यस्तै रसायनशास्त्रमा यहाँ तपाईँको 7वटा, वनस्पतिशास्त्रमा यहाँ 5वटा, व्यवस्थापनमा 10वटा, त्यस्तै तपाईँको यहाँ रहेको छ भूगोलमा 2वटा, यहाँ डिटेलमा चाहिँ दिएको छ तपाईँको समावेशी खण्डतिर। अनि तपाईँको लैङ्गिक अध्ययनमा 1, त्यस्तै अङ्ग्रेजी शिक्षामा 2, त्यस्तै एउटा दुईवटा एउटा गरेर खुलाएको रहेछ। यसमा पनि तपाईँको 300 रहेको छ। यसमा पनि तपाईँको यहाँ अघिकै जस्तै पढेको हुनुपर्छ भनेको छ र त्यही छ। यसरी तपाईँले हेर्नुभयो त भनेपछि तपाईँको यहाँ 5वटा सूचनामा निकालेर तपाईँले टियुले त्रिभुवन विश्वविद्यालयले 5वटा सूचना निकालेको छ। यसरी हेर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै यसको मैले पिडिएफ लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।